यो भरतपुर महानगरपालिकाको सफा भरतपुर र हरियाली भरतपुर अभियान अन्तर्गत हामीले अब भरतपुर भिजिट इयरलाई पनि मध्यनजर गरेर यो अभियान हामीले अगाडि बढाएका छौँ र महिनाको दुई पटक हामीले महानगर स्तरीय कार्यक्रम गर्ने भनेर चाहिँ हामी कार्यपालिकाको बैठकबाट पनि निर्णय गरेर यो योजना अगाडि बढेको हो र महिनाको पहिलो शुक्रबार र अन्तिम शुक्रबार भनेर चाहिँ महिनामा दुईवटा शुक्रबारको यो कार्यक्रम अगाडि बढेको हो। खास गरेर भरतपुर महानगरपालिका विकास र समृद्धिले एउटा फड्को मारेको छ र एउटा सौन्दर्यकरण र हरियाली र सरसफाइलाई पनि उच्च प्राथमिकता दिनुपर्छ भन्ने हिसाबले एउटा सुन्दर भरतपुर बनाउने महाअभियानमा हामी जुटेका हौँ।
महानगरभरि कति बिरुवाहरू रोपिनेछ?
महानगरभरि यति नै भनेको छैनौँ, हामी वर्षभरि यसरी नै हामी कन्टिन्यू जान्छौँ। जाँदाखेरि अब कति रोपिन्छ, लाखभन्दा बढी बिरुवाहरू हामी रोप्छौँ।
बजेट पनि छुट्टिएको छ नि होइन?
बजेट छुट्याएको छ, बजेट झन्डै हाम्रो कति 5 करोड बजेट हामीले हरियाली प्रवर्धनका लागि, सौन्दर्यकरणका लागि भनेर 5 करोड बजेट विनियोजन गरेका छौँ।
कति छ बजेट यो वर्षलाई? सबै वडामा पुग्छौँ हामी।
वडामा हामी सबै वडामा पुग्छौँ। अब खास गरेर महानगर स्तरका ठुला फराकिला सडकहरूलाई हामी महानगर स्तरबाट गर्छौँ। वडा स्तरबाट पनि अभियानहरू छ। वडाले पनि आफ्नो वडाभित्रका अरू साना सडकहरू, भित्री सडकहरूलाई वडा स्तरबाट गर्नुहुन्छ भने नगर स्तरबाट चाहिँ हामी अलिकति फराकिला सडकहरू, मुख्य मुख्य बजार क्षेत्रहरू र अब मुख्य मुख्य चोकहरूलाई सुधार गर्ने अभियान हामी।
त्यो संरक्षण कसले गर्छ बिरुवाको चाहिँ?
अब यसको संरक्षण हामीले महानगरपालिका आफैले पनि गर्छ र स्थानीय यहाँका उपभोक्ताहरूलाई पनि, उहाँहरूलाई पनि हामीले आग्रह गरेका छौँ कि तपाईँहरूको घर अगाडि बिरुवा रोपिएको छ, महानगरपालिकाले लगानी गरेको छ, तपाईँहरूको पनि कर्तव्य, नागरिकको पनि कर्तव्य, तपाईँहरूले पालना गरिदिनुहोस् भनेर हामीले आग्रह गरेका छौँ। मलजल रेखदेख गर्ने काम गरिदिनुहोस् भनेका छौँ। बिरुवा रोपिएको छ, हामीले पानीहरू बेला बेलामा महानगरपालिकाले पनि गर्छ, तर नियमित होइन दिन प्रतिदिन गर्ने कुरामा चाहिँ स्थानीय जनसमुदायहरूलाई पनि हाम्रो आग्रह छ।
महानगरको लक्ष्य चाहिँ कति बिरुवा रोप्ने हो?
अब लक्ष्य भनेर यति भनेर यति लाख भनेर हामीले तोकेका छैनौँ।
बिरुवा कति जति रोप्ने?
हामीले यति भनेर कति लाख बिरुवा रोप्छौँ भन्ने हाम्रो त्यस्तो लक्ष्य छैन। हामीले महानगरका मुख्य 16 मिटरभन्दा माथि माथिका सडकहरूमा नगर स्तरीय एउटा अभियान चाहिँ अगाडि बढाएर सबै त्यो 16 मिटरभन्दा माथिका सडकहरूमा हामी रोपिसक्छौँ।
जस्तो मेयर साहब, यो अभियानकै रूपमा यति बृहत गर्नुको उद्देश्य चाहिँ के हो?
उद्देश्य भनेको अब आउँदै गरेको भरतपुर भ्रमण वर्ष 2024 जो छ त्यो भरतपुर देशकै एउटा मध्य भागमा छ र विकासले पनि एउटा फड्को मारेको छ। सबैको ध्यान पनि भरतपुरले खिचेको छ। हामीले भिजिट इयरमा हाम्रा गन्तव्यहरू त छँदैछन् र एउटा सुन्दर स्वच्छ सफा हराभरा भरतपुर भनेर एउटा नमुना, एउटा चाहिँ सन्देश हामी दिन खोजेका छौँ। एउटा नमुना सहरको एउटा परिकल्पना जो हामीले गरेका छौँ, स्मार्ट सिटीको जो हामीले चाहिँ एउटा परिकल्पना गरेका छौँ, त्यसलाई साकार पार्नको लागि यो अभियान विकास र समृद्धि सँगसँगै सौन्दर्यकरणको अभियानलाई पनि सँगै अगाडि बढाएका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ सरसफाई, हरियाली, हामीले स्मार्ट स्ट्रिट लाइटहरू होइन, यस्ता खालका अभियानहरू अन्तर्गत हामीले वान स्ट्रिट वान कलरको अभियानलाई पनि अगाडि बढाउन खोजेका छौँ। हामीले प्रस्ताव आह्वान गरेका छौँ, तर पनि कुनै पनि वडा अथवा कुनै पनि उपभोक्ताहरू अथवा कुनै पनि टोल विकास संस्थाहरूले ल हामी तयार छौँ भनेर आइसकेको अवस्था छैन। हामीले हाइवेको नारायणगढ पुल्चोक के अरे गोन्द्राङ सडकको त्यो हाइवेको चाहिँ अब घरधनीहरूलाई, उपभोक्ताहरूलाई पनि हामीले आह्वान गरेका थियौँ कि सकेसम्म एउटै कलर गरौँ न, एउटा चाहिँ राम्रो एउटा म्यासेज पनि जान्छ, देख्दाखेरि एउटा आकर्षक पनि हुन्छ भनेर हामीले आग्रह गरेका थियौँ। त्यति अब तयार भएर आइ नसकेको कारणले गर्दाखेरि महानगरको त्यो अभियानलाई वान स्ट्रिट वान कलरको अभियानलाई पनि हामी अगाडि बढाउँछौँ। यही अभियान अन्तर्गतै हामी अगाडि बढाउँछौँ। एउटा सुन्दर भरतपुरको एउटा परिकल्पनालाई हामी साकार पार्छौँ।
यो 5 वर्षको उसमा 5 करोड यो बजेट हो कि एक वर्ष?
होइन, यो एक वर्षको लागि हो, एक वर्षको 5 करोड। हामी अब निरन्तर यसलाई अगाडि बढाउँछौँ। हाम्रो कार्यकाल लगभग 4 वर्ष यसलाई निरन्तर जान्छ। हुँदाखेरि भरतपुर एउटा सुन्दर बगैँचा बन्छ भन्ने हाम्रो एउटा सपना छ।
नयाँ घरको नक्सा पास गर्दा पनि वृक्षारोपण गर्नुपर्छ भन्ने छ होइन?
नयाँ घर एउटा हामीले नक्सा पास गर्दाखेरि चाहिँ एउटा घरले दुईवटा बिरुवा अनिवार्य लगाएको हुनुपर्छ भन्ने विगतदेखिको नीति त छ। अब हामी त्यसलाई कडाइपूर्वक त्यसको नियमन गर्छौँ।
जस्तो यो अहिले लगाइरहेका चाहिँ ठाउँहरूमा चाहिँ जस्तो प्लानिङ गरेर चाहिँ भएनन् भन्ने कुरा एउटा गुनासो पनि छ क्या। जस्तो चाहिँ यो रुख रोपियो तर चाहिँ त्यो फेरि त्यो उखाल्नु पर्ने हो कि भन्ने छ। हामी प्लानिङ गरेर रोपेका छौँ कि अब ठाउँ हेरेर रोपेका छौँ, के छ?
होइन, अब बन्दै गरेका नयाँ सडकहरूमा त प्लानिङ गरेर गरेका छौँ, बनिसकेका अब यहाँ हेर्नु न, यो प्लानिङ हो नि त, यो त यही छ, योभन्दा अरू विकल्प छैन। अब हामीले यहाँ कहाँ भनेर नापजाँच गरेरै होइन, दूरीदेखि लिएर अब कहाँ कति भन्ने कुरा यकिन गरेर त्यो पुरै पूर्व तयारी गरेरै यहाँ रोपिएको छ। यसलाई पनि एउटा उदाहरणको रूपमा लिन सकिन्छ होइन।
त्यो भएर सकेसम्म हामीले नयाँ बन्नेलाई चाहिँ प्लानिङ गरेर गरेका छौँ, बनिसकेकाहरूलाई पनि प्लानिङै गरेर गरेका छौँ, तर जे सम्भव हुन्छ त्यही गरेका छौँ।
यसरी रोप्दा फुटपाथलाई केही असर गर्छ भन्ने कतिको ध्यान दिनुभयो?
होइन, हामीले काठमाडौँतिर पनि देखेका छौँ नि त, होइन? अब काठमाडौँ त झन् साँघुरो सडकहरू, साँघुरो फुटपाथहरू, हाम्रो त हेर्नु न सडकै कत्रो छ, फुटपाथै कत्रो छ, अनि अब पैदल हिँड्नको लागि त्यस्तो असहज हुँदैन। भरतपुरमा फराकिला सडकहरू छन्, हामीलाई अहिले धेरै सम्भावना छ गर्नका लागि। यो सम्भावना र यो अवसर सधैँ हुन सक्छ, भोलि बनिसके पछाडि गाह्रो होला। अहिले बन्दै गरेको अवस्थामा र बनिसकेकालाई पनि के गर्न सकिन्छ भनेर सोचेर गर्दाखेरि धेरै नै सहज हुन्छ र त्यसमा हामी सफल हुन सक्छौँ भन्ने हो।
जस्तै बिरुवा एउटै जातको रोपिन्छ कि के विभिन्न थरी?
होइन, बिरुवा विभिन्न छन्, थरी थरीका छन्। अब त्यो सडकको मापदण्ड हेरेर हुन्छ, सडकमा यातायातको चाप हेरेर हुन्छ, होइन? अब जनताहरूको चहल पहल सबै हेर्दाखेरि के कस्तो खालको बिरुवा रोप्दाखेरि राम्रो हुन्छ, त्यहाँको मापदण्डले पनि कस्तो गर्दाखेरि ठिक हुन्छ। अब चाहिँ फराकिलो सडक, अब चाहिँ हाइट पनि होइन, बजारमा त बिजुलीका तारहरू यो त्यो अलि साँघुरो हुने हुँदाखेरि त्यस्तामा कस्तो साना साना प्रकृतिका बिरुवाहरू, अब अलिक खुला ठाउँमा ठुला अब गुलमोहरहरू, के अरे यो बगमबेत, के अरे अर्को जकरान्डा, यस्तै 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 ठुल्ठुला बिरुवा पनि छ र साना मझौला बिरुवाहरू पनि छ। अब अलिकता झन् सौन्दर्यकरणको लागि सिजनेबल फुलहरू पनि छ, अब त्यो घाँसे रुखहरू पनि छ, अब ग्रास रुटहरू पनि बिछ्याउने अभियान छ। हरियाली जसरी हुन्छ हरियाली गर्ने, सडकलाई सौन्दर्यकरण र हरियालीसँग जोड्ने भन्ने हो हाम्रो।
आज हामी भरतपुर महानगरपालिका अन्तर्गतको यो हरियाली प्रवर्धन अन्तर्गत हाम्रो यस शहीद चोकदेखि बेलचोकसम्मको ठाउँलाई हरियाली प्रवर्धन अन्तर्गत बिरुवा रोपेर यसलाई सुन्दर स्वच्छ सफा बनाउने अभियानमा लागेको छौँ।